नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्राणी जीवनयापनका लागि पानी नभई हुँदैन, तर पानी भएर मात्र पनि हुँदैन, गुणस्तरीय पानीको आवश्यकता पर्छ स्वस्थ जीवनका लागि। तपाईँको उपलब्धतामा भएको पानी कति गुणस्तरीय छ, यसले तपाईँको स्वास्थ्यमा कति प्रभाव पार्छ सन्दर्भमा तयार पारिएको सामग्री आज हामी प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
खै अब त्यो सानो बोतलको चाहिँ मिनरल वाटर भन्ने खाइन्छ, त्यो ठुलो जारको चाहिँ त्यो बोरिङ गरेको पानी भन्छन्, त्यो 45-50मा पाइन्छ होइन। अब खै थाहा भएन, हामी चाहिँ बोइल गरेर खाइन्छ।
पानी त धेरै राम्रो छैन जस्तै छ, कोही कोही त गनाउने पनि आउँछ।
अब मिनरल वाटर नै हो भनेर अहिलेसम्म बेचिएको छ, त्यो नै युज गरिएको छ होइन। तर अब अहिलेसम्म कहीँ कतै सुन्न आएकोमा विभिन्न कुराहरू पनि मिसाइएको हुन्छ, यो प्योरै हो कि होइन भनेर शङ्कै गर्ने ठाउँ छ अहिले।
बोतल वाटर मात्रै भन्छौँ हामी, मिनरल वाटर भन्न त मिल्दैन होला त्यो है। मिनरल वाटरमा त स्पेसिफिकली यति मिनरल हुनुपर्छ भन्ने हुन्छ, त्योहरू होइन।
अहिलेको परिस्थिति अनुसार अब पानी कतिखेर पाउनु भइरहेको हुन्छ, जारको पानी पर्याप्त मात्रामा छैन, ढुवानीको यस्तो व्यवस्था छैन, तेलहरू सबै सर्टेज भएको बेला छ, त्यही मिनरलको भने पनि खाएर चित्त बुझाउनु पर्ने बाध्यता छ, के गर्नु अब।
मिनरल वाटर भनेको यो प्रोसेस पानी हो होइन। के भन्दाखेरि यसको चाहिँ अब हानिकारक जीवाणुहरू नभएको त्यस्तो खालको पानी हो।
मेरो विचारमा चाहिँ बोतल पानी त राम्रो पानी त होइन, त्यो मिनरल वाटर त होइन कि, त्यो त पानी हो, जे होस् जहीँबाट ल्याएर त्यसलाई सिल हानिदिएर राखेको पानी हो, राम्रो पानी त छैन।
मिनरल वाटर हामीले चाहिँ राम्रै पानी भनेर खाने गर्छौँ, तर कतिपय मिनरल वाटरमा भित्र लेउहरू जमेको पनि हामीले पाएका छौँ। र मिनरल वाटरलाई चाहिँ मिनरल वाटरकै रूपमा सुधार गरेर राम्रै पानी जनताहरू समक्ष पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
सर्वसाधारणको बुझाइमा बजारमा पाइने बोतलको पानी मिनरल वाटर हो। यस्तो पानी भौतिक रूपमा हेर्दा सफा, खान योग्य प्रशोधित हुने उनीहरूको बुझाइ छ। के बजारमा पाइने प्याकिङ गरिएका सबै पानी मिनरल हुन् त? प्रश्नको उत्तरमा खाद्य विशेषज्ञहरू यसो भन्छन्।
मिनरल वाटर भनेको चाहिँ प्राकृतिक रूपमा भएको त्यो मुहानबाटै, त्यसको मूलबाटै त्यहाँ भएका खनिज तत्त्वहरू तलमाथि नगरिकन, कुनै पनि प्रशोधन नगरिकन सामान्य छान्ने, अलिकति थिग्र्याउने र त्यही सामान्य किसिमका कुराहरू मात्रै गरेर प्याक गरेर बजारमा ल्यायो भने त्यो खनिजयुक्त पानी मिनरल वाटर भन्ने हो। तर हामी कहाँ जुन अहिले भनिन्छ मिनरल वाटर, त्यो मिनरल वाटर चाहिँ process drinking water, package drinking water अथवा जे भन्ने हो, त्यो चाहिँ त्यसमा प्रशोधन गरिएको हुन्छ, त्यसमा भएका खनिज तत्त्वहरू कम गरिएको हुन्छ, खनिज तत्त्वहरूलाई चाहिँ कम गरिएको हुन्छ। हुन त अब कीटाणुहरूलाई पनि कम गरिएको हुन्छ विभिन्न प्रशोधनका विधिहरू गर्दाखेरि, र खनिज तत्त्वहरू चाहिँ त्यसमा कम भएको हुनसक्छ।
सापेक्षित अनुपातमा प्राकृतिक रूपमै प्राप्त हुने खनिज तथा लवण उपलब्ध भएको पानी नै मिनरल वाटर हो। यस प्रकारको पानीको भौतिक तथा रासायनिक गुणहरूमा बाह्य तत्त्वको प्रभाव नपरेको, यसको उत्पादनमा सार्वजनिक रूपमा वितरण भएको पानीको प्रयोग नभएको, सानातिना प्राकृतिक घटबढ बाहेक पानीको बनावट, बहाव तथा यसको तापक्रम एकनासको हुनुपर्दछ। त्यस्तै जैविक शुद्धता र रासायनिक बनोटको मौलिकतामा परिवर्तन नहुने गरी सरसफाइमा ध्यान दिएको हुन्छ।
अब पानीमा के हुन्छ भनेदेखि धेरै तत्त्वहरू हुन्छन्, जस्तो पानीमा आयोडिन पाइन्छ र पानीमा आयोडिन भएन भनेदेखि गलगाँड जस्तो मनस्थिति जस्ता रोगहरू लाग्न सक्छन् र त्यस्तो पानीमा आयोडिन नभएको ठाउँमा आयोडिनयुक्त नुन पठाउने गरिन्छ र त्यो आयोडिन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर अरू खनिज तत्त्वहरू, विभिन्न किसिमका खनिज तत्त्व, क्याल्सियमहरू होला, फोस्फोरसहरू होला, विभिन्न किसिमका खनिज तत्त्वहरू जुन एउटा सन्तुलित मात्रामा रहेका हुन्छन्, त्यो हाम्रो शरीरको खनिज तत्त्वहरू, खनिज लवणहरूलाई सन्तुलन राख्नको लागि नभई नहुने चिजहरू हुन्छन्। अब हामी प्राकृतिक रूपमा अब पहाडमा एकदम मिठो पानी खाएर एकदम दह्रो भइन्छ भन्ने खालको एउटा मान्यता पनि छ होइन। त्यो भनेको प्राकृतिक रूपमा खाएको पानीमा भएको खनिज तत्त्वले हामीलाई केही न केही हाम्रो शरीरको खनिज तत्त्वलाई सन्तुलनमा राख्नलाई सहयोग गर्दछ।
मिनरल वाटरको भौतिक, रासायनिक तथा विकिरण सम्बन्धी मापदण्ड अन्तर्गत पानीको रङ, बास्ना तथा स्वाद र स्वास्थ्य सम्बन्धी परीक्षण मापदण्डभित्र रहेर गरिएको हुन्छ। यसमा बोतलमा प्याक गरिएको पानीमा जस्तै स्वास्थ्य सम्बन्धी मापदण्डको सही परीक्षण तथा खनिज तेल, जीवनाशक तथा कीटनाशक विषादी भए नभएको लगायत जाँच गरिन्छ।
यो गुणस्तरको पानी नेपाली बजारमा नभएकोले सरकार यति बेला गुणस्तरीय पानी उत्पादन मापदण्ड निर्माणमा लागेको छ। यो मापदण्ड अन्तर्राष्ट्रिय खाद्य वस्तुको गुणस्तर मापन विधि कोडेक्स अनुरूप निर्माण हुनेछ।
मुहानकै पानीलाई धेरै प्रशोधन केही पनि नगरिकन त्यो प्राकृतिक रूपमै भएका खनिज तत्त्वहरू जुन हाम्रो शरीरको लागि आवश्यक हुन्छन्, ती खनिज तत्त्वहरूलाई तलमाथि नगरिकनै त्यो खनिज तत्त्वहरू कायम रहने गरी त्यसलाई चाहिँ प्याकिङ गरेर पनि खानेपानीहरू चाहिँ बजारमा ल्याइन्छ। र त्यस्तो खालको गर्न चाहिँ अहिलेसम्म हामी कहाँ देखिएको छैन। विदेशबाट त आउन सक्छन्, तर हाम्रो यहीँ हाम्रो देशमै चाहिँ स्वदेशमै चाहिँ त्यस्तो खालको उत्पादन भएको छैन। तर अब फेरि यस्तो हुन सकोस् भनेर हामीले केही नयाँ स्तरहरू पनि बनाउँदैछौँ।
गत मङ्सिर 21 गते बसेको खाद्य तथा गुण नियन्त्रण समितिको बैठकले नेपालमा मिनरल वाटरको उत्पादन नभए पनि भविष्यमा हुन सक्ने जनाउँदै मिनरल वाटर र प्रोसेसिङ वाटरमा अलग अलग मापदण्ड लागू गर्ने निर्णय गरेको छ। यसअघि प्रशोधित पानीको गुणस्तर सम्बन्धी मापदण्डद्वारा नै दुवै प्रकारका पानीको गुणस्तर निर्धारण हुने व्यवस्था कायम गरेको थियो। तर पछिल्लो समय बाहिरी देशहरूबाट नेपाल भित्रने पर्यटकहरूले खानपानको गुणस्तर पाउन नसकी पानी तथा अन्य खानेकुरा आफ्नै देशबाट ल्याउनु पर्ने परिस्थितिको विश्लेषण गर्दै प्राकृतिक रूपमै शुद्ध पानी पिउने विश्व बजारको आवश्यकताको परिपूर्तिका लागि समितिले यस्तो निर्णय गरेको हो। अन्तर्राष्ट्रिय मापदण्ड कोडेक्स अनुसार प्याक गरिएको प्रशोधित पिउने पानी भन्नाले मानव उपभोगका लागि प्राकृतिक रूपमा वा बाहिरबाट थपिएको खनिजयुक्त र कार्बन डाइअक्साइड भएको पानीलाई बुझिन्छ, जसमा कीटाणु मार्ने तथा कुनै पनि प्रकारको खाद्य तथा अखाद्य वस्तुको मिसावट भएको हुनु हुँदैन। यस प्रकारको पानीमा खनिज पदार्थ थप्न परे पानीको भौतिक, रासायनिक र विकिरण सम्बन्धी तोकिएको मापदण्डभित्र रहेर खनिज पदार्थ थप गर्न सकिनेछ।
प्रोसेसिङ भनेको चाहिँ के हो भनेदेखि पानीमा भएको नराम्रो चिजहरूलाई चाहिँ नष्ट गर्नु पर्यो, कीटाणुहरूलाई कीटाणुमुक्त गर्नु पर्यो। त्यसको लागि विभिन्न किसिमका प्रशोधनका विधिहरू अपनाइन्छन्। कसैले भन्छन् रिभर्स अस्मोसिस भन्छन्, कसैले के भन्छन्, यी प्राविधिक विषय हुन् र विभिन्न प्रशोधनका विधिहरू अपनाएर हामीले बजारमा ल्याएको हुन्छ। किनभने यो हामीले मूलको पानी जस्तो एकदम सफा स्वच्छ त नहुन सक्छ होइन, विभिन्न स्रोतहरूबाट ल्याएको पानीमा प्रशोधन गरेर बजारमा ल्याइने गरिन्छ। र त्यति मात्रै होइन, अब यस्तो हुन्छ कि प्रशोधन गर्दा गर्दै पनि कतिपय उपभोक्ताहरूलाई के हुन्छ भनेदेखि मलाई एकदमै मुहानकै पानी चाहिँ खान मन लाग्यो, मलाई प्राकृतिक रूपमै भएका खनिज पदार्थहरू सबै भएका पानीहरू खान मन लाग्यो, अथवा त्यस्तो खालको खानेपानीहरू पनि प्रचलनमा छन्।
यससँगै स्वास्थ्यसँग सम्बन्धित मापदण्ड अनुसार प्रति लिटरमा 0.01 मिलिग्राम आर्सेनिक नबढेको, बेरियम प्रति लिटर 0.7 मिलिग्राम नबढेको सँगै coliform bacteria, Shigella, hepatitis A र ई भाइरस, साल्मोनेला लगायतका कीटाणु नभएको हुनुपर्नेछ। यससँगै कोडेक्सद्वारा निर्धारित अन्य मापदण्डसँगै पानीमा थप गरिएको भौतिक तथा रासायनिक गुण, पानीको स्रोत, प्रमुख प्रशोधन विधि लगायत लेबलिङमा खुलाइएको हुनुपर्नेछ। धार्मिक तथा वैज्ञानिक दुवै कोणबाट हेर्दा पानी मानव जीवनका लागि अति आवश्यक वस्तु हो। मानव शरीरमा करिब 70% पानी पाइन्छ भने हामीले पिउने शुद्ध पानीबाट शरीरलाई आवश्यक सबै खाले तत्त्व समेत प्राप्त हुन्छ। उपत्यकामा अहिले करिब 200 को संख्यामा पानी प्रशोधन केन्द्रहरू रहेका छन्। यी सबै पानी प्रशोधन केन्द्रबाट तयार हुने प्याक गरिएका बोतलका पानी कति खान योग्य छ छैन त्यो अलग बहसको विषय होला, तर हामीले खाने पानीमा खनिज तत्त्व कति मात्रामा हुनुपर्छ हामी सबैले जानकारी राख्न भने जरुरी छ। विश्व खाद्य तथा कृषि संगठन FAO र विश्व स्वास्थ्य संगठन WHO द्वारा सञ्चालित अन्तर्राष्ट्रिय संस्था कोडेक्सले विश्वव्यापी मान्यता अनुरूप संसारभरका खाद्य वस्तुमा एकै प्रकृतिको मापदण्ड निर्धारण गर्ने गर्दछ। नेपाल पनि सदस्य राष्ट्रको रूपमा करिब 50 वर्ष अघिबाटै संलग्न छ। नेपालमा उत्पादन हुने खाद्यवस्तु सम्बन्धीको मापदण्ड तथा नीति नियम कोडेक्स बमोजिम ठ्याक्कै नभए पनि यसैलाई आधार बनाई वैज्ञानिक पुष्टिसहित निर्धारण तथा कार्यान्वयन हुने गरेको छ।
कोडेक्स भनेको चाहिँ अङ्ग्रेजीमा कोड भनेको चाहिँ कानुन हो, अनि त्यो कानुनसँग सम्बन्धित, फुडको कानुनसँग सम्बन्धित, फुडको स्तरहरूसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय स्तरमा एउटा सबैलाई मिल्ने खालको स्तरहरू बनाउने एउटा निकाय हो कोडेक्स।
यो चाहिँ विश्व स्वास्थ्य सङ्गठन र विश्व खाद्य सङ्घ तथा कृषि सङ्गठनको संयुक्त रूपमा चाहिँ यो चाहिँ चलेको छ। अनि यसमा चाहिँ सधैँ सबै चाहिँ राष्ट्रहरू चाहिँ यसका सदस्य हुन्छन्, धेरैजसो राष्ट्रहरू, हामी पनि छौँ, नेपाल पनि कोडेक्सको सदस्य राष्ट्र छौँ, धेरै वर्ष भयो, अब 30-50 वर्ष भयो। र त्यो के हो भनेदेखि यो सबै राष्ट्रहरूको मतलब सहभागितामा त्यस्ता खालका अन्तर्राष्ट्रिय स्तरहरू बन्छन् र हामीले राष्ट्रिय स्तरका स्तरहरू बनाउँदाखेरि, हाम्रो देशमा स्तरहरू, खाद्य सम्बन्धी स्तरहरू बनाउँदाखेरि त्यसलाई नै हामीले आधार मान्ने गर्छौँ।
पछिल्लो समय मानव उपभोगका लागि बिक्री वितरण हुने खानेपानी शुद्ध र सफा नभएको भन्ने जनगुनासो आइरहँदा गत वर्ष खाद्य तथा गुण नियन्त्रण विभागमा परेका 284वटा उजुरीहरूमध्ये 39वटा पानी सम्बन्धी मात्र थिए। त्यस्तै गत साउनदेखि मङ्सिरको तेस्रो सातासम्म परीक्षण गरिएका 19वटा पानीका नमुनाहरूमध्ये 8वटामा नराम्रो पाइएको थियो। यस्तो अवस्थामा कोडेक्सको मापदण्ड अनुसार पानीका लागि निर्धारण गरिएको मापदण्ड कसरी कार्यान्वयन हुन्छ, आगामी दिनमा थाहा हुने विषय हो।
दर्शकवृन्द, काठमाडौँ सहरको सन्दर्भलाई पानीसँग जोडेर हेर्ने हो भने गुणस्तरीयता भन्दा उपलब्धता नै पहिलो आवश्यकता हो। यसो भन्दैमा किनेर प्रयोग गर्ने पानीको गुणस्तरीयतामा ख्याल गर्नुहुन्न भन्ने चाहिँ होइन। यस कोणबाट तपाईँले प्रयोग गर्ने किनेको पानी कति गुणस्तरीय छ ख्याल गर्ने बेला आएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।